दर्शकवृन्द नमस्कार। आज हामी देश तथा विदेशका सत्य र तथ्य ताजा समाचार लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो मेहनतका लागि लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब लागौँ आजको पहिलो समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको आइतबार भर्चुअल माध्यमबाट शिलान्यास गर्नुभएको छ। रूपन्देहीको सिमरामा स्थापित यो प्लान्ट प्रतिदिन कुल 60 मेट्रिक टन उत्पादन हुन्छ। यसबाट 7000 ठूला सिलिन्डरमा अक्सिजन भर्न सकिन्छ। शिलान्यासपछि कार्यक्रमलाई प्रधानमन्त्री निवास बालुवाटारबाटै सम्बोधन गर्दै उहाँले कोभिड-19 महामारीको दोस्रो लहर सुरु भएपछि अक्सिजनको तीव्र अभाव बेहोरेको नेपालका लागि प्लान्टको स्थापना असाधारण खुसीको विषय भएको बताउनुभयो। कोभिड-19 सिर्जित विकट परिस्थितिले यस कार्यमा प्रेरित गरेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। दोस्रो लहरले हामीलाई एक्कासी अक्सिजनको अभाव, सिलिन्डरको अभाव आदिले ग्रस्त बनायो। त्यति बेला हामीले महँगो मूल्य तिरेरै पनि अक्सिजन सिलिन्डर किन्यौँ, उहाँको भनाइ थियो। यसैबीच निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका दुवै महन्त उपेन्द्र समूहले पदाधिकारी निष्कासन र सुको अद्यावधिक गर्ने विषयमा गरेको माग दाबीलाई अस्वीकार गरेको छ। आयोगको हिजोको बैठकले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम दुवै समूहको माग दाबी अनुसार दल अद्यावधिक गर्न नमिल्ने निर्णय सुनाएको हो। एउटै दलका एक अर्को अध्यक्षबाट पदाधिकारीलाई पार्टीको सदस्य समेत नरहने गरी हटाइएको वा निष्कासन गरेको कार्य पदाधिकारीको हेरफेरको विषय अन्तर्गत पर्ने नदेखिँदा दुवै पक्षको निवेदन माग अद्यावधिक गर्न कानुनत मिल्ने नदेखिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। पार्टी अध्यक्ष दुवै महेन्द्र ठाकुर र उपेन्द्र यादवले एक अर्का समूहका पदाधिकारीलाई पार्टीका सदस्य समेत नरहने निष्कासन गरी सुको अद्यावधिक गर्न आयोगमा निवेदन दिनुभएको थियो। यसैबीच कोभिड-19 को परीक्षण गर्नेहरूको संख्या घट्दा संक्रमण दर पनि घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर कृष्ण पौडेलले दिएको जानकारी अनुसार गत 24 घण्टामा 12,406 जनाले मात्रै परीक्षण गराउनु भएको थियो। परीक्षण गराउनुभएका मध्ये 2,407 जनामा मात्रै संक्रमण पुष्टि भएको छ। परीक्षण गर्न हिचकिचाएको देखिएको छ, उहाँले भन्नुभयो। क्षमताभन्दा आधाले मात्रै परीक्षण गराउनु भएको छ। सरकारले लक्षण भएका बिरामीलाई सरकारी अस्पतालमा निःशुल्क PCR परीक्षणको व्यवस्था मिलाएको छ। एन्टिजेन परीक्षण पनि गाउँ गाउँमा गर्ने व्यवस्था गरिएको छ। गत 24 घण्टामा 3,994 जना निको भएका छन्। अहिलेसम्म निको हुनेको संख्या 5,31,105 रहेको छ। गत 24 घण्टामा 46 जनाको कोभिड-19बाट मृत्यु भएको छ भने 500 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्ला 44वटा रहेका छन्। हाल 6,08,955 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँमा सबैभन्दा बढी सक्रिय संक्रमित रहेका छन्। यसैबीच कोभिडबाट दैनिक मृत्यु हुनेको संख्या घट्दो क्रममा रहेको छ। कास्कीमा आइतबार मात्रै एकजना संक्रमितको ज्यान गएको छ भने गण्डकी प्रदेशमा 7 जनाको ज्यान गएको छ। त्यस्तै कास्कीमा पछिल्लो 24 घण्टामा अवधिमा 152 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा 347 जना नयाँ संक्रमित थपिएका स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले विज्ञप्ति जारी गर्दै सो कुराको जानकारी दिएको हो। सुरक्षित र सचेत रहन निर्देशनालयले सबैलाई आग्रह समेत गरेको छ। यसैबीच काठमाडौँ उपत्यकाका केही सेवामा सहजीकरण गर्दै असार 7 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। काठमाडौँ उपत्यकाको 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहित आइतबार बसेको संयुक्त बैठकले केही खुकुलो पार्दै निषेधाज्ञाको आदेश थप गर्ने निर्णय गरेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरेले जानकारी दिनुभयो। यसपालिको आदेशमा भने अत्यावश्यक खाद्य सामग्री खरिद बिक्रीको लागि बिहान 11 बजेसम्मको समय तोकिएको छ। यसअघि 9 बजेसम्मको लागि मात्रै खुल्ला थियो। तरकारी, फलफुल, खाद्यान्न, दुध, डेरीजन्य परिकार, मासु, खानेपानी, ग्यास, पसल, किराना, डिपार्टमेन्टल स्टोर्स, ग्रोसरी मात्र खुल्ला हुनेछ। स्थानीय ढुवानीका साधन भने राति 9 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यसपटकको आदेशमा पुस्तक पसल र प्रिन्टिङ प्रेस पनि बिहान 11 बजेसम्म खुल्ला गरिएको छ। विकास निर्माण जन्य सामग्री पसल, छड, सिमेन्ट, विद्युत, हार्डवेयर पसल दिउँसो 4 बजेपछि मात्रै सञ्चालन गर्न सकिने र ठूलो परिमाणको ढुवानी राति मात्र गर्न पाइने भएको छ। अत्यावश्यक वस्तुको अनलाइन तथा टेक अवे सेवा होम डेलिभरीका लागि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाइने भएको छ। सवारी साधनका मर्मत सेन्टर राति 9 बजेसम्म मात्रै सञ्चालन गर्न पाइने आदेशमा उल्लेख गरिएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय कास्कीले जारी निषेधाज्ञालाई अझै एक साताका लागि थप गरेको छ। कोभिड-19 संक्रमण फैलावटको रोकथामका लागि जारी निषेधाज्ञा आगामी असार 7 गतेसम्मको लागि थप गरिएको प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रशासनका अनुसार पछिल्ला दिनहरूमा संक्रमण दर र मृत्युदर क्रमिक रूपमा घट्दै गए पनि अपेक्षाकृत नियन्त्रण आइ नसकेको तथ्याङ्कको आधारमा सर्वसाधारणको दैनिक जीवनयापनमा सहजता ल्याउने गरी केही परिमार्जन गरिएको हो। जसअनुसार हाल बिहान 9 बजेसम्म खाद्य सामग्री पसलहरू खोल्न अनुमति दिएकोमा अब बिहान 10 बजेसम्म खोल्न पाइने भएको छ। त्यस्तै विकास निर्माण जन्य सामग्रीका पसलहरू साँझ 5 बजेदेखि साँझ 7 बजेसम्म खोल्न पाइने भएको छ। यसैबीच प्रदेश नम्बर 1 को प्रदेश सभाको 8औं तथा बजेट अधिवेशनको आइतबार बसेको बैठकमा वार्षिक नीति तथा कार्यक्रम आइतबार बहुमतले पारित गरेको छ। प्रदेशसभा नियमावली 2074 को नियम 38(1) बमोजिम आर्थिक वर्ष 2078-79 को लागि सरकारको तर्फबाट प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीबाट सदनमा यही जेठ 27 गते बिहिबार नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो भने मुख्यमन्त्री शेरधन राईले सोही दिन सदनमा वार्षिक नीति तथा कार्यक्रम टेबल गर्नुभएको थियो। दुई दिन लगातार नीति तथा कार्यक्रममा छलफल हुँदा पहिलो दिन 10 जनाले, दोस्रो दिन 22 जना सांसदले आफ्नो राय, सुझाव र विचार व्यक्त गर्नुभएको थियो। यसैबीच प्रदेश नम्बर 2 सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। आइतबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री लालबाबु राउतले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिनुभएपछि बहुमतले पारित भएको हो। नीति तथा कार्यक्रममाथि 4 जना सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। तर मुख्यमन्त्री राउतले नीति तथा कार्यक्रममा भएका कमजोरी स्वीकार्दै कार्यान्वयनमा जोड दिने बताउनु भएपछि उहाँहरूले संशोधन प्रस्ताव फिर्ता लिनुभएको थियो। त्यस क्रममा उहाँले कोरोना महामारी र राजनीतिक खिचातानीका कारण जनताका आवश्यकता अनुसार योजना ल्याउन नसकेको बताउनु भएको थियो। यसैबीच लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले प्रदेशसभामा पेश गरेको नीति तथा कार्यक्रम आइतबार बहुमतले पारित गरेको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले मंगलबार नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो। सरकारले कोभिड-19 कृषि एवं रोजगार उन्मुख नीति कार्यक्रम पेश गरेको छ। नीति कार्यक्रममाथि 2 दिनसम्म छलफल भएको थियो। छलफलका क्रममा उठेका विभिन्न विषयमा मुख्यमन्त्री शङ्कर पोखरेलले जवाब दिँदै नीति तथा कार्यक्रम सरकारले कार्यान्वयनमा लैजाने गरी नै ल्याएको बताउनुभयो। धेरै माननीयहरूले कुरा उठाउनु भएको छ। नीति तथा कार्यक्रम रङ्गी बिरङ्गी कागज जस्तो भयो भनेर उहाँले जवाब दिनुभयो। नीति कार्यक्रम हुने नै हो, त्यस्तै हो, मूल कुरा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने हो। सरकारले कार्यान्वयन हुने गरी नै ल्याएको छ, उहाँले बताउनुभयो। उहाँले नीति तथा कार्यक्रम कार्यान्वयन बजेट मार्फत हुने भएकाले त्यो सजिलै कार्यान्वयनमा जाने पनि बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेस कास्कीका पदाधिकारी र क्षेत्रीय सभापतिले आइतबार गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीसँग भेटघाट गर्नुभएको छ। कास्की काङ्ग्रेसका सभापति कृष्ण केसी नेतृत्वको गएको टोलीले मुख्यमन्त्रीलाई बधाई ज्ञापन गरी केही सुझाव समेत दिएको प्रवक्ता नवीन सिग्देलले जानकारी दिनुभयो। कास्की काङ्ग्रेसका सभापति कृष्ण केसीले कोरोना महामारीका कारण जनता समस्यामा रहेकाले जनताका लागि अत्यावश्यक कार्यक्रमलाई आगामी बजेटमा प्राथमिकता दिन आग्रह गर्नुभयो। यति बेला कोभिड विरुद्धको खोप पहिलो प्राथमिकता हो, उहाँले भन्नुभयो। गण्डकी प्रदेशका नागरिकलाई खोप दिन सक्ने गरी बजेट व्यवस्था गर्न आवश्यक छ। सभापति केसीले कोरोनाबाट प्रभावित व्यावसायिक, शिक्षक, मजदुर लगायतका क्षेत्रलाई राहत हुने गरी कार्यक्रम ल्याउन पनि अनुरोध गर्नुभयो। सभापति केसी सहित उपसभापति आइबहादुर गुरुङ, सचिव देवेन्द्र राणाभाट, कोषाध्यक्ष लक्ष्मी पाण्डे, सहसचिव रङ्गिला आचार्य, प्रवक्ता नवीन सिग्देल, क्षेत्र नम्बर 2 का सभापति माधव बास्तोला मधु र क्षेत्र नम्बर 3 का सभापति पोषनाथ शर्माको टोली पुगेर मुख्यमन्त्रीलाई बधाई ज्ञापन गरेको थियो। यसैबीच विद्यालयहरूले विद्यालय शिक्षा परीक्षा एसईको मूल्याङ्कन नतिजा असार 20 गतेसम्म सम्बन्धित जिल्लाको शिक्षा विकास समन्वय इकाइमा पठाउनु पर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि 2078 तयार गरी विद्यालयले विद्यार्थीको मूल्याङ्कन नतिजा असार 20 गतेभित्र जिल्लाको शिक्षा विकास समन्वय इकाइमा पठाउनु पर्ने र उसले असारभित्र राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्ने नियम बनाएको हो। भौतिक रूपमा एसई परीक्षा हुन नसक्ने भएपछि बोर्डले यस वर्ष पनि विद्यालयहरूको मूल्याङ्कनकै आधारमा नतिजा सार्वजनिक गर्ने निर्णय गरेको थियो। नयाँ कार्यविधि अनुसार एसईमा विद्यार्थीको मूल्याङ्कनको मुख्य अधिकार विषय शिक्षकलाई दिएको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। विषय शिक्षकलाई विद्यार्थीको क्षमता बढी थाहा हुने भएकोले मुख्य अधिकार विषय शिक्षकलाई दिएका हौँ, उहाँले भन्नुभयो। नयाँ कार्यविधि सोमबार सार्वजनिक गर्ने पनि उहाँले जानकारी दिनुभयो। यसैबीच पाकिस्तानमा 26 देशबाट भ्रमणको लागि आउन प्रतिबन्ध लगाइएको छ। कोरोना भाइरसको महामारी थप फैलिन सक्ने आशंकाका कारण ती देशहरूबाट पाकिस्तान आउन प्रतिबन्ध लगाइएको हो। National command and operation centre NCOCले अहिले बाहिरी देशहरूबाट मानिसलाई आउन दिनु उपयुक्त नहुने निष्कर्ष निकालेको अधिकारीहरूले जनाएका छन्। पाकिस्तान प्रवेश प्रतिबन्ध गरिएका देशहरूमा छिमेकी मुलुक भारतसहित Iran, Bangladesh, Bhutan, Indonesia, Iraq, Maldives, Nepal, Sri Lanka, Philippines, Argentina, Brazil लगायतका देशहरू रहेका छन्। यसैबीच फिफा विश्वकप 2022 एएफसी एसियन कप छनौटको दोस्रो चरणको बाँकी 3 खेल खेलेर नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फर्किएको छ। समूह बीमा रहेको नेपालले अन्तिम दिन खेल कुवेतमा खेलेर आइतबार स्वदेश फर्किएको हो। टोली राति 8:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्ड गरेको हो। नेपाली टिम कुवेतबाट कतारको दोहा हुँदै काठमाडौँ आइपुगेको हो। 23 खेलाडीसहित नेपाली टिम आइतबार राति स्वदेश फर्किनु भएको हो।
यसैबीच 16औं संस्करणको युरोकप फुटबलमा अस्ट्रियाले विजयी ऐतिहासिक जित निकालेको छ। रोमानियाको बुचकारिस्टामा अस्ट्रियाले आइतबार राति नर्थ म्यासेडोनियालाई 3-1 गोल अन्तरले पराजित गर्दै सुखद सुरुवात गरेको हो। अस्ट्रियालाई जित दिलाउन स्टाफन लेनर, माइकल ग्रेगोरिटस र मार्को आर्नोटोभिकले एक एक गोल गर्नुभएको थियो। स्लोभेनियाका गोरान पाण्डेभले एक गोल फर्काउनु भएको थियो। यस जितसँगै समूह सीको अस्ट्रियाले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। अस्ट्रिया समूहको शीर्ष स्थानमा रहेको छ। म्यासेडोनियाले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। दर्शकवृन्द, यिनै थिए आजका मुख्य मुख्य समाचारहरू। भोलि ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।